हेलो एभ्रिवन, फेरि म उपस्थित भइसकेको छु तपाईँहरूमाझ शून्य लागतमा मलेसियाको डिमान्ड लेटर लिएर उपस्थित भइसकेको छु। यो कम्पनी रहेको छ टेक्नोलोजी सम्बन्धी कम्पनी रहेको छ। यसले यस कम्पनीमा विभिन्न किसिमका कुलिम हाइटेक पार्कमा आधारित यो सुविधा मोबाइल उपकरण, कम्प्युटिङ र अटोमोटिभ क्षेत्रहरूको लागि उन्नत आइसी सबस्ट्रेटहरू उत्पादन गर्नमा विशेषज्ञ राख्दछ यो कम्पनीले। त्यसैले गर्दा यस कम्पनीमा आउन चाहनुहुन्छ भने समयमा नै मेन पावरमा सम्पर्क राख्न सक्नुहुनेछ। र यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि बेल आइकनलाई पज गर्नुहोला। र यो भिडियो अलिकति लामो हुन सक्नेछ, स्किप नगरी अन्तिमसम्म हेरेर यो डिमान्ड लेटर सम्बन्धी जानकारी लिन सक्नुहुनेछ। र यो कम्पनीको नाम के हो, यो कम्पनीमा के के उत्पादन हुन्छ भन्ने कुराहरू सबै एकमुष्ट रूपमा म मेरो मोबाइलको स्क्रिन रेकर्ड मार्फत वैदेशिक रोजगार एप्लिकेसन ओपन गरेर म तपाईँहरूलाई जानकारी दिनेछु। र तपाईँहरूले अन्तिमसम्म हेरेर साथ अनि सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहुनेछ भन्ने म आशावादी राख्दछु। र यसमा उत्पादन हुने पार्ट्सहरू रहेको छ मोबाइल सम्बन्धी र कम्प्युटर सम्बन्धी हार्ड डिस्कहरू अर्थात् मदरल्यान्ड बोर्डहरू समेत बन्ने हुँदा यदि तपाईँहरू पनि यस कम्पनीमा आउन चाहन्छ भने समयमा नै सम्पर्क गर्नुहोला। र म ढिला नगरी यसको विषयवस्तु अन्तर्गततिर लाग्न गइरहेको छु। र यदि तपाईँहरू यो डिमान्ड लेटर फेक हो अथवा ओरिजिनल हो भनेर तपाईँहरूले वैदेशिक रोजगार एप्लिकेसन अथवा वैदेशिक रोजगार वेबसाइटबाट पनि हेरेर थाहा पाउन सक्नुहुनेछ भन्दै म यो डिमान्डबारे जानकारी दिन गइरहेको छु। ध्यान दिएर स्किप नगरी हेर्नुहोला। म मेरो सर्वप्रथम पहिला मेरो मोबाइलको स्क्रिन रेकर्ड मार्फत म देखाउन गइरहेको छु, ध्यान दिनुहोला। र यसमा विभिन्न किसिमका मोबाइल सम्बन्धी टेक्निकल्ली कुराहरू, कम्प्युटर सम्बन्धी टेक्निकल्ली कुराहरू अथवा अटोमेटिक रूपमा अथवा स्मार्टफोनहरूको लागि एचडिआई उच्च घनत्व इन्टरनेट तत्त्व र सबस्ट्रेट जस्तै पिसिबी, एसएलपी, अटोमोटिभ विद्युत सवारी साधन लगायत ड्राइभिङ प्रणाली र मोटर नियन्त्रणका लागि पिसिबीहरू पनि यो कम्पनीमा उत्पादन गर्ने हुन्छ। र तपाईँलाई म ढिला नगरी म यस कम्पनीको डिमान्ड लेटर सम्बन्धी म तपाईँलाई जानकारी दिन गइरहेको छु, ध्यान दिएर हेर्नुहोला। म मेरो मोबाइलको स्क्रिन रेकर्ड मार्फत तपाईँलाई म जानकारी दिँदैछु, ध्यान दिनुहोला, स्किप नगरी भिडियो हेर्नुहोला। र यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पज गरेर धेरैभन्दा धेरै साथीहरूमा चाहिँ भिडियो पुर्याउनु होला भन्न चाहन्छु म। ल म ढिला नगरी मेरो मोबाइलको स्क्रिन रेकर्ड मार्फत तपाईँलाई म यो डिमान्ड लेटरबारे जानकारी दिन गइरहेको छु। म सर्वप्रथम पहिला मेरो मोबाइलमा भएको वैदेशिक रोजगार एप्लिकेसन ओपन गर्दैछु। ओपन हुँदैछ, ध्यान दिएर हेर्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो अलिकति लामो हुनसक्छ, अन्तिमसम्म स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। ल म तपाईँलाई जानकारी दिन लागिरहेको कन्ट्री अर्थात् मलेसियाको डिमान्ड लेटर जानकारी दिन लागेको हुँदा मलेसियाको कन्ट्रीको नाममा म क्लिक गर्दैछु र थोरै स्क्रोल डाउन गरेर तल तपाईँले देख्न सक्नुहुनेछ Malaysia zero cost recruitment in Malaysia demand छ, यसमा म क्लिक गर्दैछु, हेर्दै जानु होला। क्लिक हुँदैछ, ओपन हुँदैछ, ध्यान दिएर हेर्नु होला। यसमा मोबाइल सम्बन्धी विभिन्न पार्ट्सहरू बन्छ अथवा कम्प्युटरहरूदेखि लिएर अटोमेटिक रूपमा चल्ने साधन, गाडीका साधनहरूमा पनि लाग्ने हुन्छ, गाडीहरूमा पनि। र हेर्दै जानु होला। यसमा यहाँ देखाइरहेको छ जिरो कस्ट रिक्रुटमेन्ट भनेर देखाइरहेको छ। यो सक्नुहुन्छ यहाँ zero cost recruitment in Malaysia demand for 200 male 6 left भनेछ। 200 जनाको माग भइआएको छ मेलहरूको लागि। र हेर्नु सक्नुहुन्छ यो डिमान्ड लेटर गएको मेन पावर रहेको छ नाइस ओभरसिज प्राइभेट लिमिटेड। यो कम्पनीको नाम रहेको छ 88S Austria technology and system technical Malaysia SDN BHD, सहर मलेसियामा रहेको छ यो। र तपाईँले पनि हेर्न सक्नुहुन्छ आफै वैदेशिक रोजगार एप्लिकेसन ओपन गरेर पनि तपाईँले यो डिमान्डबारे जानकारी लिन सक्नुहुन्छ, के के सुविधा छ, कस्तो के छ अथवा काम के कति चलिरहेको छ भन्ने कुरा पनि तपाईँले जानकारी लिन सक्नुहुनेछ। र हेर्दै जानु होला, तल एलटी नम्बर रहेको छ 340388 रहेको छ, एलटी नम्बर 340388। र रिक्वायर्ड नोज भनेको अर्थात् कामदारको सङ्ख्या भनेको 200 जना पुरुषहरूको लागि माग भइआएको रहेको छ। र हेर्न सक्नुहुनेछ डिटेल भनेको मिनिमम क्वालिफिकेसन अन्डर एसएलसीले पनि काम गर्नेछ यहाँ।
र वर्क एक्सपिरियन्स भनेको एकोमोडेटिभ पोजिसन भनिरहेको छ। त्यसै गरी visa ticket provide, food provide, accommodation provide, service charge zero, शून्य लागत भएकोले गर्दा सर्भिस चार्ज छैन, केही पनि छैन। र उल्टो तपाईँहरूलाई घरदेखि काठमाडौँसम्म आएको तपाईँको मेडिकल खर्च, पासपोर्ट यदि पासपोर्ट बनाउनु छ भने पासपोर्ट खर्च लगायत खाना खर्चदेखि लिएर सबै कुराहरू तपाईँहरूलाई मलेसिया गइसकेपछि कम्पनीले रिटर्न गर्नेछ त तपाईँहरूको पनि। त्यसै गरी कन्ट्र्याक्ट पिरियड भनेको 2 वर्ष हुनेछ। जब पोजिसन भनेको फ्याक्ट्री वर्कर 200 जना मेलको लागि भनिरहेको छ। अदर फेसिलिटी भनेको interested candidate are required to go the apply section भनिरहेको छ। रिक्रुटमेन्ट भनेको a good communication in English, a position smart team member, able to follow instruction, actually friendly। र अब म डिमान्ड लेटर सम्बन्धी म जानकारी दिन गइरहेको छु, ध्यान दिएर हेर्नु होला। जिरो कस्ट रिक्रुटमेन्ट मलेसिया भनिरहेको छ। यहाँ भनिरहेको छ, हेर्न सक्नुहुन्छ, free passport, free visa, free ticket, free service charge, free medical after select, free transportation, free food and free accommodation भन्छ। तपाईँहरूलाई यदि पास भइसकेपछि तपाईँहरूलाई मलेसिया गइसकेपछि कम्पनीले तपाईँहरूलाई ट्रान्सपोर्टेसन अर्थात् तपाईँले यातायात खर्च पनि दिने भयो, पासपोर्ट बनाउँछ भने पासपोर्ट दिने भयो, हेल्थ भनेको त मेडिकल गर्नु छ भने मेल मेडिकल पनि दिने भयो र फुडको पनि दिने भयो लगायत सम्पूर्ण कुराहरू तपाईँहरूलाई मलेसिया गइसकेपछि कम्पनीले रिटर्न दिनेछ। र त्यसै रोजगारदाता कम्पनीको नाम रहेको छ ATNS Austria Technology and System Technique Malaysia Sdn Bhd रहेको छ। यसको ठाउँ रहेको छ सहर मलेसियामा रहेको छ सिटी। पूर्व स्वीकृति मिति भनेको 2082 12 महिना 21 अर्थात् 4 अप्रिल 2026मा पूर्व स्वीकृति प्री एप्रुभल डेट भनिरहेको छ। चलाइने नम्बर भनेको 60253088, 60253788 रहेको छ। चलाइने नम्बर रहेको छ अर्थात् इन्भोइस नम्बर रहेको छ 60253788 र एलटी नम्बर रहेको छ 340388 रहेको छ। कामदारको पद भनेको फ्याक्ट्री वर्कर रहेको छ। कामदार सङ्ख्या भनेको पुरुषहरूको लागि 200 जना। र त्यसै गरी मासिक तलब भनेको 1700 बेसिक रहेको छ। ओभरटाइम भनेको कम्पनीको नियमअनुसार रहेको छ भने प्रतिदिन काम गर्ने घन्टा भनेको 7.5 घन्टा, हप्तामा काम गर्ने दिन भनेको 6 दिन, वार्षिक बिदा भनेको कम्पनीको नियमअनुसार र खाना सुविधा छ, बस्ने सुविधा पनि छ र करार अवधि 2 वर्ष हुनेछ। यहाँ धेरै छ, हेर्न सक्नुहुन्छ। भिडियो लामो हुने भएकोले गर्दा मैले छोटकरी गर्न गइरहेको छु। यहाँ धेरै कुराहरू छ, तपाईँले पनि यो डिमान्ड लेटरलाई म स्क्रिनमा राखिदिनेछु, तपाईँले पनि यस बारेमा हेर्न सक्नुहुन्छ। र अब यसको बारेमा म जानकारी दिन लागिरहेको छु। अरू धेरै फेसिलिटीहरू हेर्न सक्नुहुन्छ। र यसको pre interview ongoing from 6 April 2026 मन्डेमा pre अन्तर्वार्ता 2082 चैत्र 23 गते सोमबारको दिन हुनेछ। र final interview is going to conduct in Manpower Office Lalitpur on 13 to 15 April 2026 अर्थात् फाइनल अन्तर्वार्ता मेन पावर कार्यालय ललितपुरमा मिति 2082 साल चैत 30 गतेदेखि वैशाख 2 गतेसम्म हुनेछ। र त्यसै गरी नाइस ओभरसिज प्रालीको कोही कतै पनि शाखा र एजेन्ट नभएको जानकारी गराउँछु भनेको कुनै पनि एजेन्टहरू छैन, एजेन्ट मार्फत तपाईँ एजेन्टको थ्रु मार्फत नजानु होला। सो त्यसकारण यो भनेको फ्री भिसा फ्री टिकट भएकोले गर्दा तपाईँले डाइरेक्ट गएर फेस टु फेस गर्न सक्नुहुन्छ इन्टरभ्यूको लागि। र तपाईँको छ यो मेन पावरको यो डिमान्ड लेटर गएको मेन पावर रहेको छ नाइस ओभरसिज प्राइभेट लिमिटेड, जाउलाखेल 13 ललितपुर रहेको छ। Phone number 015435529, 015423629, 9801464677 रहेको छ। मेल पनि त्यहाँ दिएर आएको छ। तपाईँले जान चाहनुहुन्छ अथवा इच्छुक हुनुहुन्छ भने यो कम्पनी राम्रो भएकोले गर्दा म यो भिडियो बनाउँदैछु। राम्रो कमाइ भएको छ र काम पनि राम्रो चलिरहेको छ। यसमा यदि तपाईँ गएर जानुभयो भने धेरै तपाईँलाई चाहिँ एक्सपिरियन्स हुनेछ। किन भन्दा तपाईँलाई मोबाइल सम्बन्धी अथवा ल्याब कम्प्युटर सम्बन्धीका पाठ पुर्जाहरू बनाउन पनि तपाईँलाई केही सहज हुनेछ। अर्थात् अटोमेटिक रूपमा चल्ने कुराहरू अर्थात् गाडीको पार्टहरूमा पनि कतिपय कुराहरू अटोमेटिक हुन्छ, यस्ता कुराहरू बन्ने भएकोले तपाईँलाई पनि फाइदाजनक हुनेछ यसमा गएर भन्न चाहन्छु। र साथीहरू, यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कस्तो लाग्यो भिडियो, त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिन नबिर्सनु भन्दै म पनि बिदा हुन्छु। हवस् त, धन्यवाद। जय।